नेपालको वार्षिक बजेट निर्माण प्रक्रिया विगतदेखि विकासभन्दा पनि राजनैतिक सत्ता र शक्तिको पहुँचको आधारमा निर्देशित हुँदै आएको छ। यो वर्ष सार्वजनिक भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रातो किताबले उक्त प्रवृत्तिलाई थप स्पष्ट पारेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 र पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुराका लागि विशेष शीर्षक बनाएर 1 अर्ब 17 करोड रुपैयाँ बजेट छुट्याइएको छ, जुन रकम धेरै जिल्लाहरूको कुल पूर्वाधार बजेट भन्दा पनि बढी छ। प्रधानमन्त्री ओलीको क्षेत्रका लागि दमक गौरदह गौरीगञ्ज लिङ्क कार्यक्रम अन्तर्गत 69 करोड र देउवाको डडेलधुराका लागि डडेलधुरा लिङ्क रोड कार्यक्रम अन्तर्गत 48 करोड रुपैयाँ छुट्याइएको छ। तर यता सत्ता समीकरणमा प्रभावशाली भूमिका खेल्न नसकेका सांसदहरू, मध्यम वा साना दलका प्रतिनिधिहरू तथा सुदूर क्षेत्रका सांसदहरूको निर्वाचन क्षेत्र भने विकास बजेटबाट प्राय वञ्चित छन्। ती क्षेत्रका प्रतिनिधिहरूको आवाज सुन्ने कुनै गुन्जाइस देखिएको छैन। त्यसैले कतिपयले यस्ता समस्या सुधारको लागि समग्र अर्थ प्रणालीकै पुनर्संरचना गर्नुपर्ने माग गरेका छन्।
ले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा थियो अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो। तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन, हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगारी सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनैतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दिनँ म, सबै पार्टीहरू नेतृत्वहरू सफल भएन।
बजेट आउनु अघि सांसदहरू सिंहदरबारमा मन्त्रीदेखि सचिवहरूलाई गुहार्न कुनै कसुर बाँकी राख्दैनन्, तर बजेट निर्माणमा उनीहरूको सहभागिता शून्य जस्तै हुन्छ।
जुन क्षेत्र समृद्धि दिने क्षेत्र हो ती क्षेत्रहरूमा बजेट अत्यन्त कम विनियोजन गरिएको छ। कृषि क्षेत्रमा बजेट घटाइएको छ, मलमा अनुदान दिने कुरालाई पनि चाहिँ घटाइएको छ। जस्तो चाहिँ जोन, सुपर जोन जस्ता चाहिँ कार्यक्रममा बजेट घटाइएको छ। त्यसकारण चाहिँ खासमा निचोडमा भन्दाखेरि यो बजेट भनेको कतिपय चाहिँ दलाल बिचौलियालाई चाहिँ मद्दत पुर्याउला, उनीहरूलाई उत्साह देला, तर आम जनताको निम्ति कुनै चाहिँ आशा गर्ने, भरोसा गर्ने, उत्साह दिने खालको चाहिँ कार्यक्रम छैन।
सत्ता समीकरणमा पहुँच नभएका कारण त्यस्ता जिल्लाहरूमा विकासको सपना देख्नु नै अभिशाप जस्तो अवस्था नेपालको बजेट निर्माण प्रक्रियाले देखाएको छ। यस्तो अवस्था लगातार दोहोरिँदा ती क्षेत्रका बासिन्दामा राष्ट्रिय प्रणालीप्रति नै निराशा बढ्दै गएको छ। यता विकासका नाममा नेताहरूले आफ्नो निर्वाचन क्षेत्रलाई प्राथमिकता दिने अभ्यास वर्षेनी बलियो बन्दै गइरहेको छ। राष्ट्रिय गौरवका आयोजना, रणनीतिक सडक, उत्तर दक्षिण करिडोर, रेलमार्ग जस्ता दीर्घकालीन परियोजनाहरूको बजेट कटौती भइरहँदा नेताहरूका निजी क्षेत्रलाई विशेष शीर्षक बनाएर बजेट बाँडिने अभ्यासले शासन प्रणालीले नै प्रश्न उठाएको छ। समग्र मुलुकको सन्तुलित विकास भन्दा पनि चुनाव जित्ने रणनीतिका रूपमा बजेटलाई प्रयोग गरिनु गम्भीर चिन्ताको विषय बनेको छ। यद्यपि सत्ता पक्षका सांसदहरूले पनि अहिलेको बजेटलाई तुलनात्मक रूपमा सन्तुलित बजेटका रूपमा व्याख्या गरेका छन्। शीर्ष नेताहरूको निर्वाचन क्षेत्रमा थोरै बढी बजेट पर्नु सामान्य भए पनि समग्रमा अहिलेको बजेट सन्तुलित भएको बुझाइ सत्ता पक्षका सांसदहरूको छ।
होइन, म कसरी हेर्छु भने उहाँको जुन सन्तुलित बजेट छ त्यो त मलाई लाग्छ विपक्षीहरूले पनि स्वीकार्नुपर्छ भन्ने मलाई लागेको छ।
यो बजेट अलि मोर रियलिस्टिक बनाउने कोसिस गरेको छ। यसमा राजस्वको स्रोतहरू दायरा बढाएर बढाउने भन्ने छ, तर व्यवहारमा कति सम्भव छ त्यो पछि सरकारले कार्यान्वयन गर्ने क्षमतामा भर पर्छ। राष्ट्रिय गौरवका आयोजनामध्ये खास गरी हुलाकी मार्ग, पुष्पलाल मार्गमा अलिक कम बजेट विनियोजन भएको छ। त्यसले गर्दाखेरि त्यसको प्रतिफल आउन टाइम लाग्ला जस्तो मलाई लागेको छ। अरू मोटामोटी ठिकै छ।
प्रतिनिधि सभा समानुपातिक प्रणालीबाट चुनिएका सांसदहरू त झन आफ्नो क्षेत्र भनेर बजेट माग्न पाउने अधिकारबाटै वञ्चित छन्। सरकारका नीति तथा कार्यक्रम हेर्दा सबैतिर विकास पुर्याउने प्रतिबद्धता देखिन्छ, तर बजेट बाँडफाँडको व्यवहारिक पक्षमा हेर्दा त्यस्तो सपना ठाडै अस्वीकार भएको देखिन्छ। नेपालको बजेट नीतिगत र दीर्घकालीन विकासका लागि भन्दा पनि सत्ता र शक्तिको प्रदर्शन र पहुँच विस्तारका लागि खर्चित हुन थालेको छ।